Good morning. आज चाहिँ हामी सेलरोटी पोल्न गइरहेको छु। अनि भर्खर पो मनमा आयो के टक्कै रोटी हिजो भिजाएको मात्रै देखाएको थियो चामल होइन। आज चाहिँ रोटी पोल्दैछौँ हामी। अब कस्तो हुन्छ, अब सिप सिक्नुपर्छ।
रोटी कत्रो बनाउने रे?
यता यो चाहिँ बिहानै मैले बनाएँ, यो के भन्छ नि, चाना र आलु दाम।
चना र आलु।
यता धनियाँ डल्ले खोर्सानी काटेर पकाएको छु। अब पकाएर खाने हो।
पिठो ड्याङ्गै आधी किलो।
पिठो ड्याङ्गै आधा किलो हो। यो रोटी चाहिँ मैले आफैले एक दुईवटा खान्छु भनेर भिजाएको थिएँ। बिचरा दिदीहरूलाई बोलाउँछु भने घुटुङटुङ आयो।
साथीहरू आयो गुटुङटुङ।
अब दुईजना साथी आज घुटुङटुङ। अब बाढीचुडी खाउँला नि त नि होइन।
हो माया।
मै हातैले कस्तो राम्रो, म त त्यो डराउको त्यो टुप्पोले मात्रै हो नि है। चिरिच्याट्टैको त्यो सुटुनी खाएर
तिमीले त्यत्रै भनेको नि त।
अघिको जस्तो पोलाइ दिदी भनेको त्यस्तै पनि भएछ। अलिक ठुलो बनाउनु ल, दिदीलाई याद रहेछ, अघि बिहान नै सिकाएको थियो।
दिदीलाई याद रहेछ भन्न, दिदीलाई याद रहेछ भन्न। हेर त रोटी त
होइन मिठै हो, यस्तो कारोवालो भयो नि त नि। अलिक ठुल्ठुलै पकाऊ, ठुल्ठुलो मतलब वाङ के यस्तो यस्तै
अझै होइन एकछिन तिमीले अघि अझ त्योभन्दा सानो हालौँ जस्तो लागेको थियो मलाई।
होइन। त्यो यस्तो चाहिँ सानो, त्यही त सुटुनीले खाएपछि दिशा गरे जस्तै हो हाल्न चाहिँ।
ए त्यस्तो सानो चाहिँ किन हाल्ने झन् म त्यो
ल म चाहिँ यता मेरो फुलहरू मिलाउँदै थिएँ। दुईजना सर दिदीको मास्त्रेहरू पनि आएको थिए यता, कफी बनाएर खाँदैछन्। म चाहिँ हिजो यता मिलाएँ, आज चाहिँ यो सबै यता माथिको निकालेर माथि सबै निकालेर सफा गरिसकेँ। यो यतापट्टि यो मेरो फुल यसरी गरेको देख्दैन रहेछ, यतैपट्टि हाल्छु। अर्को हप्ता चाहिँ यो सबै निकालेर सफा गर्छु। आज चाहिँ मेरो साथीहरू आउने भएकोले त्यत्तिकै भयो। दिदीलाई त क्या स्वाग पकाउनु भएछ दुईवटा। चाहौँ
हातले पकाएको मैले हातले, तर के भने पिठो आधी किलो छ जम्मा जम्मा आधी किलो पिठो।
मिठो भएको छ के? धेरै पाउडर भएको
तिमी त्यो उयो भएको के
पिठो धेरै भिजेको त चामल गनाइराख।
सोडा धेरै हालेको त्यो के तिमीले त्यो के अरे बेकिङ पाउडर धेरै हालेछ के नुनिलो आएको त्यही भएर।
दिदीले कफी पनि खाइसकेर गयो। सरलाई रोटी दिनु भन्दा गइहालेछ।
अलिकति यसमा उयो तेल हाल्नु पर्यो, तिम्रो घिउको त बास्ना त्यत्तिकै छैन।
घिउ हाल्ने अझै। कारीवाला भइसकेछ। अझै पानी र पिठो हाल्ने क्रम जारी नै छ। मेरो लुङ्गी खुस्क्यो। म चाहिँ अस्ति यो हरफ निकालेँ, यता राखेँ। म कस्तो कपडा लगाएर बसेको छु। यो चाहिँ हाम्रो जुस रेड वाइन हो, बिम्टोको रेड वाइन हो।
रेड वाइन जस्तो
आज चाहिँ ड्रिङ्क नो ड्रिङ्क्स। जीवानी खाने दिदी?
नो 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 नो, म अब ड्रिङ्कै गर्दिनँ।
म त छोडिदिएको। यो ड्रिङ्क्स हो। अब दुईजना दिदीहरू पनि आउँछ अनि हामीले खान्छौँ चट्ट लगाएर सेलरोटी झ्वाइँ झ्वाइँ। दिदीको स्टाइलमा होइन, खतरा भएछ, यस्तो खतरा बनाउनु भयो। अब चिर्चा के अरे एकै ठाउँ पारेर देखाउँछु साथीहरू। अब यता त्यो अघि देखाइसक्यो होला, यता भुइँमै बसेर खाने सल दिदीहरू आएपछि देखाउँछु है।
नमस्ते गाइस,
ल मैले भर्खर भिडियो गर्दै रहेछ, अघिको त गरे नै रहेछ।
ल नमस्ते, खाऊ।
ल साथीहरू तिमीलाई ठिक गरेछ अहिले।
नमस्ते गाइस, नमस्ते।
ल हामी चाहिँ भुइँमै बसेर खाने हो।
हामी सोनिकामा खाना आएको। नमस्ते रोटी,
हरियो खोर्सानी अनि डल्ले खोर्सानी नि छ है, यता काता काटेको। अनि यो स्पानिसी।
नमस्ते।
अब हामी चाहिँ सुरु गर्छौँ।
Το στρώμος στο χυμό.
खाँदैछौँ।
Όλο μέσα στο.
खाओ खाओ, सब मिलके खाएगा थोड़ा थोड़ा।
मिलके खाएगा झिल्के हो गया। अनि दही चाय दही
खाने क्या यो
मुझे तो नहीं चाहिए, पर अच्छा लगता।
भयो, मिठो हुन्छ भनेको क्या, दही र पराठा मिठो हुन्छ।
म त दही
इंडियन दही के साथ खाते हैं।
क्या के हो? सही है, अच्छा है।
नेपाली भी आलु दम के साथ, आलु दम के साथ, दही के साथ।
हजुर अन्त इन्डियन साथी हो, छिमेकी, छिमेकी यहाँ पनि छिमेकी, हाम्रो नेपालको पनि छिमेकी राष्ट्रकै है। खाँदैछौँ ल। अब यस्तै भयो है आजको ब्लग चाहिँ।
होल्ड हुआ नाक बंद।
दिदीले हरियो खोर्सानी ल्याइदिएको रहेछ, पराठा Try गर्छौँ।
मेरा I don't know.
मुझे क्या
यहाँ अन्डा हालिदिए, अन्डा पनि हो।
ऐसा पनीर
पनिर हो क्या? पनिर,
अनारी।
पनिर भन्छ, मैले फर्स्ट टाइम खाएको paneer. I try first time paneer, you know, because I know only chapati, you know, chapati okay, paneer first time बनाएगा।
पनिर भनेको त के रे यहाँ
क्या मिठो, बहुत अच्छा है
के भन्छ अरे? हलुमी के हलुमी नो?
पनिर त। अनारी अनारी हाल्दो रहेछ नि,
अनारी। और त्यही हो। मेरी बुड्ढी की लड़की ने फ्रेश ले आया रात।
ओए अनारी इधर पनिर मिलेगा
क्या मिठो।
अकेला सुपर मार्केट में मिलेगा
मैले बनाउने अनि अनारी उता मेरो कम्पनीमा,
सब जग्गा। त्यो त्यही अनारी हो पनिर भनेको।
क्या मिठो। ल साथीहरू, म चाहिँ नुहाएँ टक्कै है। हामी खाना खाएर दिदी सुत्यो, म नुहाएँ हल्का सफा गरेर, अनि यता थुप्पा बोकेर थुप्पा पकाएर खान जाने दिदीको घर। यहाँ पक्नु पक्नु त्यहाँ यो फर्सीको मुन्टा टिपेर लगिदिएको दिदीलाई। थुप्पा पकाएर खाने अब फेरि गएर
बुम्बारी छ र ऊ त्यस्तो बारी छ भनेको।
अहिले त खोलेको छैन। ल हामी हिँडेको यता दिदीको दिदी अब गएर भरे थुप्पा खाने। खै कपाल काटेको, थाई कट गरेको छ दिदीले। उस्तो उस्तै अनुहार त देख्छौ है, यो यहाँ खुम्चिने नि उस्तो उस्तै देख्दो रहेछ। अस्तिकै कुर्ता लगाएको, नटिप्नु नटिप्नु।
ए सुन्तला, सुन्तला, सुन्तला
के अरे के भन्छ नि, के भन्छ नि यो सुन्तला हेर्नु, खाने बेला भइसकेको छ,
कुनी पाकेको हेर्न,
पाक्यो नि। यहाँ कुकुर छ, मान्छे त छैन, कुकुर छ।
मान्छे छैन होला नि। कुकुरले के गर्छ र?
अनि यहीबाट हिजो ल्याएको के अरे यो कुर्ता अस्ति तिहारमा लगाएको थिएँ, एकचोटि मात्र लगाएको थिएँ, अनि आज लगाएर धुने। सुरुवाल चाहिँ अस्ति मेसिनमा हालेछ। दिदीको घर आइपुग्यो। खोर्सानी चाहिँ आज देखाउँछु है दिदीको घरको। ऊ घरपट्टि त उतापट्टि झनै।
डार्लिङलाई खोज्न गएको त।
आऊ सुक दिदीको अजम्बरी पुरी।
त्यतिखेर नि क्यामेरा
ए टिपिसक्नु भयो, अघि ल्याउनु भएको अघि
जतिखेर नि क्यामेरा
होइन। यो खोर्सानी कहिल्यै देखेको थिएन।
यो पत्रकारलाई ठोकौँ त।
यो पत्रकारै हो म त, पत्रकारै हो म त। कति फलेको नि अस्ति भन्दा है दिदीले।
बुढाले ठोकेर नभएर हामी तिनवटाले ठोक्यौँ न यसलाई।
हे भिडियो बनाउँदैछु है।
ये भी दिखाओ कैमरे में, ये भी कैसी है।
एक्सन एक्सनवाला
एक्सन, यता हाम्रो एक्सन देखाउन।
खै यो
जर्नालिस्ट।
साग ल्याइदिएको हामीले, फर्सी मुन्टा ल्याइदिएको भर्खर।
चिया पनि फेरि चिया पकाएर ल।
दिदी ठोक्नु न गिलास के ठोक्न
पत्रकार
ना बाकी सब तो ठीक है, वो मिर्ची ऐसे ऐसे
नि।
सुरेश
क्यों अंदर अंदर डाला?
बिउ बनाएको खुर्सानी त भित्ता भित्ता
यो दिदीको घरमा के हालेको?
इसमें मिर्ची इन फ्यूचर मिर्ची हो जाएगी।
फल्यो।
मिर्ची हाउस हो गए। ओ
हाँ, देखो अंदर अंदर।
बहुत अच्छा चिया बनाता है,
अच्छा है, thank you. अच्छा
कस्तो टेस्ट बनाता है, के पो डाल दिया, कस्तो
बनाता है, बनाता है।
मैंने प्यार डाला, मेरा
राम्रो।
बानी अच्छा नहीं है और तो सब अच्छा है।
प्यार प्यार डाला।
मैले भी
बानी भी उम्ल्यो नि हालेको।
ए दिदीले त थुक्पा स्टार्ट फेरि गर्नुभएछ।
अनि के अन्त
बेसार हाल्नु न पहिला हुन्छ,
धेरै पहेँलो हाल्छु, भर्खर त हालेको।
हाल्नु त सेम नेपालकै जस्तो हुन्छ। मैले जहिले पनि त्यस्तै गर्छु। अनि ओइल थोरै हाल्नु नि। यहाँ फेरि पत्रकार थुक्पा पकाएको नि खिचे, अनि फेरि यो
सुन्तला सुन्तला पनि छोडाउनु न, खानालाई पनि आमा।
यो सुन्तलाहरू छोडाएर चाहिँ के हाल्नु?
केही छोड्नै हुँदैन मलाई त। सुन्तला हेर्नु गाइस, हामी खाँदैछ यस्तो टट घाममा। गोरु हेर्ने हो गाइस, खसी हेर्ने हो बोका। म त पत्रकारै हुन्छु, नभए पनि छोराछोरी होस् है। मेरो मनभित्रको चाहनाहरू चाहिँ छोराछोरीले पुरा गरोस्।
हो त्यस्तो मलाई मन
अर्कै टाइपको छ,
सुन्तला गाइस
पर्छ।
कुचु कुचु भयो क्या भन्छु है। होइन यो दिदीको त होइन भनेको मैले, होइन दिदीको घरको त होइन यो भनेको।
हो सिद्धो क्या। अनि एक दुईवटा रहेछ, मैले टिपेर राखेको चाहिँ
त्यहाँ छ अरे त, दिन्छु रे, लानु पऱ्यो अहिले।
त्यो कुची कुची भयो,
के
त्यो कुची कुची भयो।
कुची कुची अनार।
कहिले काहीँ त
कतिवटा स्नेक प्लान्ट छ तपाईँको दिदी?
छैन, त्यही एउटा हो कहाँ, त्यो त मैले निमासोलबाट ल्याएको।
त्यही एउटा मात्रै हो।
फिलिपिनोकोमै जानुपर्छ न।
अस्ति लिने भन्दा थिएँ माग्ने हुन्थ्यो नि त्यसरी, माग्ने माग्ने जहाँ पनि भनेको अहिले त आफूलाई चाहिएछ।
माग्ने भनेको है मैले।
पोहोर पनि मैले मागेको, यसले मागेको होइन।
नो, घरभित्र बाहिर यत्रो रोपेको होइन मैले, लिमासोलबाट नि ल्याएको, मऱ्यो नि, हिउँले मऱ्यो।
त्यो त अनि लिमासोलबाट ल्याएको रे, त्यो त्यहाँबाट ल्याएर रोपेको।
अनि अब चाहिँ रोप्ने होइन कि कलशमा मात्र राख्ने।
मेरो साथीले उमारेर दिएको यो त्यति जरा थियो यसमा त, ऊ त्यो ल्याएको। अब भइहाल्छ, आगुङ
यो त मिठो थियो दिदी।
गुलियो यो त अमिलो, यो खाएर
आगुङ दिउँला। अब
त्यही छ कति।
ल हाम्रो थुक्पा चाहिँ यस्तो भयो। सुपहरू बनाउन लगाइरहेछु म चाहिँ, काटिदिएको दिदीलाई। अनि त मुलाको साग, मुला चाहिँ फलेको छैन, मुलासँग भए मिठो हुन्थ्यो। यता दिदीले काट्दैछ, सुप बनाएर खाने। हाम्रो अब खाने हो, थुक्पा रेडी भयो।
ल खिची खानु भएन,
यहाँ साग सब्जी शाकाहारी भएर प्राय यो छ, अब मिक्स गर्नुपर्ने छ। योहरू चाहिँ आफैले काटे। अब हामी खाने सलाद छ, फोन उठाएन। अब इन्डियन चाहिँ अब बिस्तारो आउँछ, बाघ राखिदिएको छ नि होइन। ल अब यसमा धनियाँ हालिदियो।
खुर्सानी प्याज मसिनो गरेर काटेको हुन्थ्यो।
यसो नै हालिदिनु,
अब त्यत्रो डल्लो त टोक्छ त यस्तोमा त
के
टोक्छ
मर्छ होला त म त।
मर्दैन।
दिदीले हाल्यो?
खुर्सानी हाल्नु भयो नि,
मैले प्याज हालेँ, खोर्सानी सोर्सानी नहाल्नु मलाई।
मसिनो काटेन छ। ल भयो आमा गाँडबाट
लेमन।
खै त्यो आएन, के गर्ने होला?
अब खाँदै गरौँ, आउँछ होला।
आलस
अब बिचरा उसको बज्यूले अब त्यो
के फोनमा बोल्दैछ कि
आज मासु नखाउँ भनेको दिदीले फेरि मासु पकाउनु भएछ। ऊ आयो क्या? यो होइन, आयो नि है।
खै आएन, खै
के हो, घडी पो रहेछ
हिँडेकै जस्तो लागेको मलाई नि।
अन्त है साथीहरू।
त्यो बाजे कहाँ गयो?
आज दिनभरि खानु
खान त एकदम
आउनु, अब आउँछ होला, नसुर्ताउनु, खानु तपाईँ।
होइन बेलामा यहाँ आए त हुन्थ्यो, यस्तै
सँगै खाना हुन्थ्यो नि।
अन्त नि
अँ मेरो मोबाइलमा त नेट पनि रहेछ, फेरि पैसा छैन। कस्तो भन्छ है?
ओपर मिठो, सेम गाउँकै फ्लेभर आयो।
मेरो त नेट छैन ल त। उसले चाहिँ भिडियो बनाइराखेको होला, के को गर्नु रिस उठ्ने। हे
दिदीको पाल
भुँडीमा भुँडी देखाइरहेको छ। कस्तो भन्छ?
यताको ऊ पनि आयो, इन्डियन साथी अघिको पनि, बिहानकै टिमसँगै हामी चाहिँ।
छुट्टिएकै छैन।
म पत्रकार फेरि जाबेन तर क्यामेरा तर्स्याउने। खाउँछु, क्यों नहीं खाएगा?
नहीं खाना चाहिए ज़्यादा,
इतना हम हाफ प्लेट है ये हमारा है दीदी, ये तो हाफ प्लेट है।
मेरा तो पेट भरा।
एक प्लेट है
हाँ, हमारे ने
फ्री में खाओ, फ्री में पैसा नहीं चाहिए।
5 रुपये, 5 रुपये का इतना, 5 रुपये का इतना आएगा ये।
5 युरो। म चाहिँ यो खाएर दबाई खानु पर्ला नि। खाइ त तिमीले कस्तो यो हो क्या शरीर।
गाउँको फ्लेभर आयो मलाई। खाँदैछन् गाइजहरू।
उसलाई खानु छ।
खान्न रे, एभोकाडो नखान त ओइ।
खाइसक्यो थुप्पा पिरो भएर।
ए एभोकाडो नखाऊ,
क्या हो पानी लु
मलाई त हुँदैन।
नो एभोकाडो।
बिराज खाइसक्नु, घाँस खाँदैछन् साथीहरू अहिले। गाइज बोका हेर्ने अब बोकाहरू
बाख्राहरू चढ्दैछ भन्न,
यता मेन बाख्रा, यता मेन बाख्रा अरे बाख्री दसैँमा नि काट्न नसक्ने, 12 सिटीले नपाक्ने।
बाख्री म्या छिप्पेको छिप्पेको बाख्री।
म चाहिँ आगुङ साल त काट्नु पर्ला। के हो के बोलेको है?
के बोलेको बोलेको
के बोले भाइ?
देखो
तिमीहरू आयो नि हेर्नलाई कहिले?
आज
जुठो भएर बिचरा दिदीले मान्दैछ है। मैले बाँच्छु भन्दा नि नमाच्नु भन्छ।
भाँडा माझेको देखाउनु, मेरो चाक पनि देखाउने।
बाजे बाजे हगेको हगे दिदी हेरेको हेरेको छ। के यस्तो मात्र बोलेको है, म त आज हग्नुको मात्रै बिचरा।
छ्याक्कै हेर खिची गएको त्यस्तो छ्याक काट्नु है।
त्यो नखिच्नु है।
पछि यो हेर यस्तो दामी छ नि त, ठुलो ठुलो होइन,
दिदीले मलाई यो 5 युरोमा दिनुभएको यो हेर्नु है,
यताबाट देखाउनु नि।
20 युरोको डिस्काउन्ट 15 युरो 5 युरोमा दिएको।
यस्तो छ।
आमाम कस्तो राम्रो देख्दो रहेछ हौ।
मेरो त छ, अस्ति हिउँले मरे, यो लानु पर्यो। हामी जाने।
पोहोर थियो दिदी, पोहोर थियो।
कति थियो अनि सुकाएर अनि
टिपेरै खाएको, मैले खाएको पोहोर थियो।
जाउँ जाउँ।
एउटा बात बोल्नु पर्यो। तपाईँको चाहिँ यो फुल्यो, मैले त्यहीँबाट ल्याएँ, यो किन नफुले मेरो?
अब फुल्छ, अब फुल्छ के, यो जाडो महिनामा फुल्छ के,
फुल्छ अब मजाले बनेछ। यसरी झुन्ड्याउने रहेछ कि फुल्दैछ।
यो ह्याङ्गिङ फ्लावर हो नि त, अब फुल्छ के।
यहाँ हेर्नु न, फुल्दैछ। यहाँ हेर्नु,
हो र?
ऊ त्यो त्यसरी फुल्ने अब बिस्तारै।
ए यसरी झुन्ड्याउनु पर्ने छ है यो।
तपाईँको त यो त झुन्ड्याउने हो, तपाईँको त बेसरी फुल्दैछ त, मेरो त फुल्दै फुल्दैन।
मेरो घामले देखेर होला, घामले देखेर होला।
ह्याङ्गिङ प्लान्ट हो नि त।
लु जाउँ अब सोरुमतिर। ल
ऊ राखिदिनु न घाममा, फेरि यो धेरै शीतलमा राखे फेरि मरिहाल्छ।
लु जाउँ जाउँ, मलाई डर लाग्छ यतातिर।
घाममा नराख्ने, यहीँ राम्रो देख्छु। बाघ भालु छ,
बाघ भालु अब
मेरो फोन सोन सबै यहीँ छ है।
यहीँ छ। हामी अब टन्नै खायो, बिहानदेखि खाएकै गर्छौँ।
लैजा भने
अनि अहिले हामी त्यो खाएकोलाई
मलाई त ज्वरो आउला जस्तै भएको ए सुरुङतिर हिँड्दैछु भन्नु।
हात खुट्टा दुखेछ।
सोरुमतिर। ए यस्तो छ दिदीको,
अब लु यता मेरो देखाउनु,
ओ अस्ति लुबी दिने मान्छे आएर रहेछ त फेरि।
यता पनि छ फेरि।
ल मेरो देखाउनु,
आमामामामा, यो यता पो छ है दिदीको त, खाइ लाग्दो त जोगी
ल यहाँ हेर्नु,
दिदी सागको बिउ छर्यो?
फुल हो।
छरेको छ।
अब हामी एकछिन एक्सर्साइज गर्न जाने। फोटो खिच्दैन हौ यो जोगी फुलसँग दिदी। दिदीहरूको फुल जोगी फुल क्या स्मेलै छुट्टै के नेपालको चाहिँ है। यस्तो गरे खोर्सानी डल्ले, म जस्तो डल्लिनीलाई पत्याउँछ कसले मेरो घर। यहाँ हेर्नु न सुटुनीको मुन्टे। मङ्सिरमा खानु ल दिदी। अब यसै दुःख कि उसै दुःख।
खाने
मैले न साथी थोरै लगेर त्यो पानी पानी हुन। गाइस हेर्नु सुटुनी, दिदीको सुटुनी, जोगी फुल, उखु, खोर्सानी, खोर्सानीको जिन्दगी छ। इ यो के भन्छ अरे? कुरिलो, कोइरालो, कोइरालो।
कोइरालो, कोइरालोको रुख।
अब एक्सर्साइज गर्ने अनि घर जाने आजको भ्लग।